मैले अलिकति कुरा राख्न पनि चाहेँ। वास्तवमा यो बार काउन्सिल एक्ट जुन बेला आयो त्यो चाहिँ हामी बारमा हुँदाखेरि हाम्रो प्रयासले आएको हो। त्यस बेला हाम्रो प्रेसिडेन्ट राधेश्याम अधिकारी हो, सचिव स्वर्गीय प्रकाश सचिव, त्यति बेला महासचिव भन्दैन्थ्यो, सचिव हुन्थ्यो, म त्यसको त्यति बेला उपाध्यक्ष थिएँ। वास्तवमा चेन्जिङ कन्टेस्टमा बार काउन्सिलको कस्तो भूमिका हुनुपर्ने कुरा चाहिँ त्यति बेला हामीले धेरै सोचेका रहन्छौँ, यो सत्य कुरा भन्नुपर्छ। तर बार काउन्सिल एक्ट चाहिन्छ भन्ने कुरा चाहिँ हामी पुरा लागेको हो। त्यति बेला यङ लयरहरू अहिले तपाईँहरूले यस्तो राम्रो भूमिका खेलिरहनु भएको छ, त्यति बेला चाहिँ अल पोलिटिसाइज थियो। अर्थात् मैले भन्नैपर्छ अखिल पनि विरोधी, नेविसङ्घ पनि विरोधी। त्यति बेला यो बार काउन्सिल एक्ट ल्याउनु हुँदैन भनेर हामीले कति सङ्घर्ष गरेर ल्यायौँ, त्यो लामो कुरा अहिले नगरौँ। तर के छ भने त्यति बेला मैले भने त्यो ऐन ल्याउनु नै ठुलो कुरा थियो। त्यो ऐनभित्र पसेर कति गर्दा राम्रो हुन्छ भन्ने कुरा हामीले वास्तवमा सोच्ने पनि पाएको रहन्छौँ। त्यति बेला कन्टेस्टमा हामीसम्म धेरै ज्ञान कम थियो होला, त्यो पनि हुनसक्छ। अब मैले एउटा चाहिँ के भन्न चाहेको भने यो जुन यहाँ आचरण, यो सदाचार हामी भन्छौँ नि, मैले चाहिँ जीवनमा भन्ने गरेको पनि छ, मैले त्यो धेरै गरेँ जस्तो पनि लाग्छ मलाई, कति सकिनँ होला, त्यो मूल्याङ्कनको विषय हुन्छ। यो कन्डक्ट र आचरण हामी भन्छौँ नि, त्यो आफैले बनाउने हो, आफैले पालना गर्ने हो। कानुनले भनिदियो भने गर्ने, नभनिदियो भने नगर्ने भन्ने कुरा हुँदैन है। जस्तो अघि हाम्रो युवराज सरले एटर्नी जनरलको कुरा उठाउनु भयो, वास्तवमा हामीले वकालत गर्दा पनि एउटा अनुभव के गरेछौँ भन्दाखेरि एउटा पावरफुल मान्छे भोलि फेरि फर्केर वकालतमा आउँदाखेरि त्यसको काहीँ न काहीँ अन्डु इन्फ्लुएन्स हुन्छ है। सुप्रिम कोर्टमा नहोला, हाइकोर्टमा, डिस्ट्रिक्ट कोर्टमा हुन्छ। हामी मानिस हौँ होइन, यो भोलि फेरि अहिले एटर्नी भयो, भोलि यो अर्को ठाउँमा जान्छ भनेर त्यसको व्यक्तित्वले पनि फाइदा लिने हुन्छ। त्यसको कारणले पनि वास्तवमा यो सकिन्छ भने त यो वकालतमा पनि एउटा लिमिटेसन बनाउने है। जस्तो मलाई संविधानले रोकेको छैन वकालत गर्न, तर मैले जुन दिन मेरो न्याय परिषद सकियो म कोर्ट प्र्याक्टिस गर्दिनँ भन्ने, म आर्बिट्रेसन गर्छु, कोर्ट प्र्याक्टिस गर्दिनँ। त्यो आचरण आफूले बनाउने हो है। अब यो बार काउन्सिलको मेम्बरले पनि वकालत गर्नुहुन्छ कि हुँदैन भन्ने कुरा मैले यसो संसारमा यसो थाहा हुँदाखेरि चाहिँ बार काउन्सिलको पिरियड हुँदा वकालत गर्दैन। किन गर्दैन भन्दाखेरि त्यसको इम्प्रेसन त परिहाल्छ नि त्यो है। त्यो आचरण आफैले बनाइदियो भने राम्रो। अब अहिले चुनावको बेला भएर मैले यो परशुजीलाई अथवा रविलाई नै कुरा उठाउनु नचाहेको हो। वास्तवमा मैले धेरैजनालाई भनेको थिएँ, मैले एउटा बारको अध्यक्षलाई तपाईँले उसले धेरै कुराहरूको पनि डिस्कसन गर्दाखेरि तपाईँ बार काउन्सिलको उपाध्यक्ष हुन्छ, तपाईँले कसरी वकालत गर्नु मिल्छ भन्ने क्वेसनलाई जवाब दिनु सकेन क्या उसले है। यो अब कानुनले छैन भने भन्दैमा नगर्ने भन्ने कुरा हुन्छ र है। कानुन त किन बनाइयो भने सोसाइटीको डेभलपमेन्ट बढ्दै गएपछि मान्छेले नैतिकवान हुन सकेन, त्यसलाई उ पनि गर्न सकेन, भनौँ न त्यो भेरिफाई पनि गर्न, त्यस कारण कानुन बनायो हो। लको डेभलपमेन्ट हामी हेरौँ न, सुरुमा त मोरलै कहाँ ल थियो र होइन। अब अहिले ल किन आउनुपर्छ भन्दाखेरि यति ठुलो कम्युनिटी, यति ठुलो भेरिफिकेसन छ, तपाईँ कानुन नबनाए कामै चल्दैन, नैतिकता भने कति मान्ने भन्ने क्वेसन आउँछ है। त्यही कारण यो एउटा ठाउँमा बस्नेले, सबैले त म भन्दिनँ, तर ठाउँमा बस्नेले त्यो आचरण चाहिँ मेन्टेन गर्नुपर्छ भन्ने लाग्छ। र यो पछिल्लो समयमा कानुन व्यवसायीहरूको पनि एउटा आचरणमा एउटा समस्या मैले के देखेको छु भने आफ्नो गल्ती नदेख्ने, खालि न्यायाधीशको देख्ने है। जुडिसियरीमा के भन्छन् भने तिनवटा भनौँ न बेसिकली चाहिँ कम्पोनेन्ट हुन्छ यसको जुडिसियरी राम्रो हुने नहुने कुरामा। पहिलो त लिगल एजुकेसनै हो होइन। एउटा भन्छ नि worst legal education does not protect good जज। शिक्षै खराब छ हाम्रो अनि राम्रो जज खोजेर हुन्छ।
होइन भन्छन् यो एजुकेसनको बारेमा। सेकेन्ड भनेको बार काउन्सिलको भूमिका हो है। अब थर्ड बार हो, तर बार नबने हुन्छ, किन बार काउन्सिल भूमिका गर्न सक्ने भयो भने है। अब अनि चौथो मात्रै जज हो वास्तवमा। अब हामी आफ्नो भूमिकामा हामीलाई केही मतलब छैन, हामी दोष देख्दैनौँ, कमजोरी देख्दैनौँ, अनि खालि न्यायाधीशलाई गाली गरेको। न्यायाधीश एउटा कारणले यो न्यायपालिका बिग्रिने हो र हामी यसमा छलफल गरौँ है। यो एउटा एकाडेमिक कम्युनिटी मलाई लाग्यो र यसले बोलेको कुरा भूमिका पनि हुन्छ। बारले भनेको भूमिका चाहिँ अहिले कस्तो हुन थाल्यो भने यो कुन राम्रै बोल्यो भने पनि यो कुन पार्टीबाट गाइडेड भएको छ भनिन्छ। अहिले जस्तो बारको क्रेडिबिलिटी डाउन हुँदैछ त है, हुनु पनि त्यस्तो देखिन्छ होइन। जस्तो तपाईँहरू सबैले हेर्नु भएको छ, एउटा कन्स्टिट्युसन मेम्बर पठाउनेलाई पठाउने मान्छेले निर्देशन गर्नु मिल्छ र तपाईँहरू उ गर्नुहोस्, बारले गर्न मैले मानिनँ र त होइन। मैले इन्फर्मल के भनिदिएँ भने तपाईँको निर्देशन मैले मान्ने भयो भने अर्को सदस्यले प्रधानमन्त्रीको निर्देशन मान्नु पर्यो। जुरिस्प्रुडेन्स त एउटै हो नि, कि होइन? पठाउनेले कुरा भनेको मान्ने हो भने होइन त प्रधानमन्त्रीले भनेको मान्नु पर्यो। हिजो त्यही भएर त यो न्यायपालिकाको स्थिति यो रूपमा आयो है। हामीले अब अलिकति बनाउन कोसिस गऱ्यौँ, कति बने थाहा छैन है। तर अब कस्तो हामी ल सोसाइटी भन्यौँ भने मापदण्ड अनुसार हामीले काम गऱ्यौँ, मापदण्डकै विरोध गर्छ। बरु यो त्यो मापदण्ड अलिक मिलेन भन्ने कुरा एउटा होला होइन। बारले त के भने मापदण्ड खारिज भन्यो नि त होइन, तपाईँले पढ्नुभएको होला नि त है। एउटा ट्रान्सपरेन्सीको लागि पनि त मापदण्ड चाहिन्छ नि कुनै कुरामा पनि। त्यो मापदण्ड घटी कमी बढी हुनसक्छ या मेरिट कम हुनसक्ला, तर टोटल मेरिटै के अरे मापदण्डै खारिज हुनुपर्छ भन्ने त कस्तो होला तर्क है। हामी त्यो स्थितिमा अहिले बार पुगेछ। तर पनि एउटा म तपाईँहरूलाई के अनुरोध गर्छु भने बार भन्ने संस्थालाई सुधार चाहिँ गर्ने हामी विकल्पमा चाहिँ जानु हुँदैन है। मेरो चाहिँ सल्लाह भनौँ या अनुरोध भनौँ, किनभने यो भनेको एउटा हिजो पञ्चायतको विरुद्धमा 46 सालको मुभमेन्टमा एउटा भूमिका खेलेको संस्था हो। 62 सालको जनआन्दोलनमा एउटा भूमिका खेलेको संस्था, त्यसलाई कुन पोलिटिकल पार्टीले पहिला बोलेर, पहिला बोल्ने भनेकै बार र पत्रकार सङ्घ हो। हेर्नुहोस्, अब त्यो बार अहिले यो स्टेजमा आएको हुनाले हामीलाई बारमा क्वेसन आयो। तर इन्स्टिट्युसन भनेको चाहिँ हामी आउँछौँ जान्छौँ, इन्स्टिट्युसन रहिरहन्छ, त्यसलाई सुधार्नुपर्छ है। तपाईँहरूले खालि यस्तो मात्रै गर्ने, वास्तवमा कहिले कहिले आवश्यक पर्ने हस्तक्षेपकारी भूमिका पनि खेल्नुपर्छ है। त्यसमा मेरो चाहिँ साथ हुन्छ ल। यति कुरा भन्दै म यहाँहरूसँग बिदा लिन चाहेँ। धन्यवाद। मेरो एउटा अर्को एउटा मिटिङ भएकोले उहाँलाई अलिकति मैले।